छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ज्ञान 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 ध्यान ज्ञान ध्यान ज्ञान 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 ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
जोर जोरले सक्नुहुन्छ भने आँखा बन्द गरेर, आँखा बन्द गरेर, आँखा बन्द गरेर गर्नुहोस्। तपाईँले थाहा पाउनुपर्छ, तपाईँले थाहा पाउनुपर्छ तालीले के हुन्छ, के हुन्छ तपाईँलाई। तपाईँले अनुभूति गर्नुपर्छ। तपाईँहरूले अनुभूति गरेको कुरा मात्रै सत्य हुन्छ।
छैन के गर्नु र ध्यान, प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
छैन के गर्नु र ध्यान, प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
जोर जोरले ताली, जोर जोरले ताली। ताली बजाउन सक्नु भएन, समस्या छ, समस्या छ। ताली केही सरहरूमा ताली बजेको छैन, समस्या छ। समस्या फाल्ने हो, पाल्ने होइन, राख्ने होइन।
छैन के गर्नु त्यो ज्ञान, बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
पढाइ छ शिक्षै छैन के गर्नु त्यो ज्ञान, बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान ध्यान ज्ञान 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 ध्यान ज्ञान।
शान्त शान्त, आँखा बन्द गरौँ, आँखा बन्द नचलौँ, आफूतिर फर्किनुहोस्। के भयो अहिले तपाईँलाई? के भयो अहिले? सबै कुरा सोध्नुहोस्, के भयो अहिले? तालीले अत्याधिक हातको पन्जामा ऊर्जा हुन्छ। हेर्नुहोस् त, हातको पन्जामा किरा हिँडेको जस्तो सलबल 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 गरिरहेको छ, अर्कै किसिमको ऊर्जा प्राप्त भएको छ भनेर हामीले भन्छौँ। त्यो तपाईँलाई जे हुन पनि सक्छ। अहिले तपाईँको मन बाहिर दौडिरहेको मन फर्किँदैछ, तपाईँको शरीर र मन जोडिरहेको छ। अब तपाईँको शरीर र मन जोडेपछि मात्रै योग हुन्छ, श्वासको व्यवस्थापन मिलाएपछि। तपाईँहरूले गरेको अनुभूति मात्रै सत्य हो, त्यही हो विज्ञान। अहिले के भयो तपाईँलाई? तपाईँले अनुभूति गरौँ। धन्यवाद। हामीले ऊर्जालाई जगायौँ। अब हाम्रो कार्यक्रम सुरु हुन्छ। सबैले हात कमा हामी प्रार्थना गर्छौँ, प्रार्थना पछाडि शक्ति सञ्चालन गर्छौँ। जीवन विज्ञानबाट प्रतिपादित लगभग 22-25वटा विधिहरू छन्, उपचार विधिहरू पनि छन्, स्वास्थ्यको लागि उपचार विधिहरू छन्, खुसी हुने विधिहरू छन्। सबैभन्दा पहिले जीवनमा हामी खुसी हुनु पर्यो। खुसी हुनका लागि योग र ध्यान होइन, खुसी हुँदै योग र ध्यान गर्ने। पहिले तपाईँ खुसी हुनु पर्यो, अनि मात्रै तपाईँले गरेको काम सफल हुन्छ। अहिले जति पनि हामी कर्म गरिरहेका छौँ, दुखी भएर गरिरहेका छौँ कि गर्नै पर्ने बाध्यता, के गर्ने, छोराछोरी पढाउने, यहाँ गर्ने, यो गर्ने, त्यो गर्नेका लागि के गर्नु नगरी हुँदैन भनेर गरेका छौँ। त्यसरी गरेको काम सफल हुँदैन।
हामी भन्छौँ नि प्रमोसन भएन, राम्रो ठाउँमा सरुवा भएन, बढुवा भएन, यी सबै दुखी भएर गरेको कारणले। अब खुसी हुनुपर्छ। खुसी हुने कला सिक्छौँ आज। जीवनमा खुसी, हाँस्नुहोस्, रमाउनुहोस्, नाच्नुहोस्। हामी कर्मयोगी हो अहिले पछाडि हामी कर्ममा लागिहाल्छौँ। तपाईँको कर्म क्षेत्रमा हाँस्दै जानुहोस्, रमाउँदै जानुहोस्, नाच्दै जानुहोस्। त्यो कर्मक्षेत्रलाई मन्दिर बनाउनुहोस्। हामी मन्दिर जाँदा के गर्छौँ? अघिल्लो दिनदेखि नै व्रत बसेर तपाईँको चाहिँ नुहाइधुवाइ गरेर सफा गरेर सफा लुगा लाएर जान्छु। मन्दिरमा गएर भगवान्सँग प्रार्थना गर्छौँ, हामीलाई एक किसिमको ऊर्जा प्राप्त हुन्छ, त्यति नै मात्रै हो। तर तपाईँ आफ्नो कर्म क्षेत्रमा हाँस्दै जानुभयो, रमाउँदै जानुभयो, नाच्दै जानुहोस् र त्यहाँ तपाईँलाई सम्मान हुन्छ। महिना मरेपछि पैसा आउँछ, त्यो पैसाले सारा तपाईँको परिवारमा व्यवहार मिल्छ। कसले गरिदियो? अब यो विज्ञानको जमानामा, वैज्ञानिक युगमा हाम्रो कर्म क्षेत्रलाई मन्दिर बनाउनुपर्छ। मन्दिरमा जे गरिन्थ्यो त्यही गर्नुहोस् कर्म क्षेत्रमा, अनि सारा तपाईँको समस्याको समाधान हुन्छ। सारा समस्याको समाधान चाहिँ ऊर्जा ध्यानमा छ। अघि नै हामीले सङ्गीतबाट सुनिसक्यौँ। के छ जिन्दगी चाहिँ यस्तो राम्रो जिन्दगी छ, स्वास्थ्य छैन, रोगी भएर बस्नु परेको छ, सम्पत्ति छ, सुख छैन, पढाइ छ, डिग्री छ, के गर्नु, सिकाइ छैन, हृदय छ, छाती नाङ्लो जत्रो छाती छ, दया छैन। के अर्थ? सम्बन्धै सम्बन्ध छ, सम्बन्धै सम्बन्ध छ, तर प्रेम छैन। यी सबै कुरा म भित्र छ, प्रकट गराउनु पर्यो। त्यस कारणले अब हामी प्रार्थना गर्छौँ र शक्ति प्राप्तका लागि हामी प्रार्थना गर्छौँ। सबैले ढाड, यो प्रयोगशालामा जे गर्ने अभ्यास गरिन्छ त्यही कुरा बढेर जान्छ। सबैले ढाड कम्मरलाई सिधा राखौँ। हामी ऊर्जा ध्यान गरिरहेका छौँ। हाम्रो ऊर्जा चल्ने ठाउँ भनेको कल्याण मित्रहरूले सिकाइदिनु होला त्यो पोजिसन।
बुढी औँला र तोरी औँला
हातलाई यसरी ज्ञान मुद्रामा,
सबैले चोर औँला, तोरी औँला र बुढी औँलालाई बिस्तारै छुने र यो अरू बाँकी औँला सिधा गरेर हातलाई आकाशतर्फ फर्काउने, ताकि त्यहाँ तोरीको दाना राख्दा भुइँमा नलडोस्। यो अवस्थामा
ढाड कम्मरलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा, हातलाई ज्ञान मुद्रामा घुँडामाथि यसरी राख्नुहोस्।
बुढी औँला र तोरी औँलालाई बिस्तारै छुने।
हाम्रो ऊर्जा चल्ने ठाउँ भनेको यो मेरुदण्ड। मेरुदण्ड खुम्चेपछि हाम्रो ऊर्जा खण्डित हुन्छ। नबोल्नु, नबोल्नु, कोही नबोल्नु, कोही नबोल्नु। तपाईँ बोल्नुभयो भने यहाँ गरेको अर्थै हुँदैन। आज के हुँदो रहेछ? आज नबोल्ने है, एकदमै नबोल्ने है। तपाईँ आफ्नो जीवनप्रति फर्किनुहोस् है। आज गर्दै जाउँ, के के हुँदो रहेछ अनुभव गरौँ। ढाड कम्मर सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा, आँखा बन्द गरौँ, आँखा बन्द गरौँ, श्वासलाई लामो र गहिरो बनाऊ। पुरा यो नाभि क्षेत्रबाट श्वासलाई तानेर माथि सहस्र चक्रसम्म लैजाउँ। पुरा पुरा श्वास तान्नुहोस् अनि बिस्तारै छोड्नुहोस्। एकैछिनमा तनावबाट मुक्त हुन्छ। यदि तपाईँलाई तनाव आयो भने श्वासलाई मिलाउनुहोस्। यही श्वास फेर्न नजानेको कारणले नै आज हाम्रो जीवन अस्तव्यस्त भएको छ। श्वास कसरी फेर्नुपर्ने हो भने राति सुतेको बेला, म बेहोस भएको बेला हाम्रो श्वास कसरी फेरिन्छ? कसले फेराइदिएको? ईश्वरले फेराइदिएको श्वास हो नि त। हो त्यतिखेर जसरी त्यही राति सुतेको त्यही लामो गहिरो श्वासले गर्दा नै दिनभरि रिलिफ भएको हामीलाई शान्त। हामी राति घार घार श्वास, हर हमेसा श्वासलाई लामो र गहिरो बनाउने बानी गर्नुहोस्। बानी छैन। जब तपाईँको श्वास छिटो छिटो फेरिन्छ नि, सोध्नुहोस् मलाई तनाव छ, मलाई तनाव आयो, अशान्ति भयो भनेर सोध्नुहोस्। श्वासलाई लामो र गहिरो बनाऊ। अब यहाँ हामी जीवन विज्ञानले मलाई साह्रै खुसी पनि लाग्यो, अघि सरहरूले हरिओम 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 भन्दै हुनुहुन्थ्यो। हरिओमको अर्थ बुझौँ। हरि भनेको गुण, सद्गुण। ओम भनेको एउटा ध्वनि हो जसलाई जिब्रो नभए पनि उच्चारण गर्न सकिन्छ। यो कुनै धर्म होइन, कुनै हिन्दू धर्म कुनै धर्म छ नि त्यो होइन। हरिओम भनेको हेर्नुहोस् त, हरिओम भन्ने शब्द हाम्रो वाक्य बसेपछि अनि सुनाइन्छ। जसले भन्न सक्दैन हरि भन्नुहोस्, हरि भन्नुहोस् भन्छौँ नि। हेर्नुहोस् त कस्तो पवित्र रहेछ त। जबकि वाक्य बसेपछि हरि भन्न सिकाइन्छ, होइन? अहिलेदेखि नै हरिओम भन्नुहोस्, तपाईँ सकारात्मक बन्ने हो, सकारात्मक भाइब्रेसन आउँछ तपाईँलाई। हरिओम भन्छौँ नि, हरिओम, हरिओमको अर्थ। अब लामो र गहिरो श्वासको साथमा 3 पटक ओम मन्त्रको उच्चारण गर्छौँ। अब यो चाहिँ विशेष गरेर हाम्रो शरीरको रोग बस्ने घर भनेको पेट, छाती र यो मस्तिष्क, यसलाई भाइब्रेसन गराउँछ। अ उ म बराबरी समय दिनुहोला। लामो र गहिरो श्वासको साथमा तपाईँ यो गरेर हेर्नुपर्छ है, के हुँदो तपाईँलाई एकैछिनमा चेन्ज आउँछ। लामो र गहिरो श्वासको साथमा 3 पटक ओम मन्त्रको उच्चारण गरौँ। दुवै हातलाई अगाडि हृदय क्षेत्रमा राखौँ, नमस्कार मुद्रामा, नमस्कार मुद्रामा राखौँ। हृदय क्षेत्र अगाडि नमस्कार मुद्रामा। तपाईँलाई रिस उठेको छ यतिखेर, उठेको रिस पनि मरेर जान्छ। हात अगाडि हृदय क्षेत्रमा राख्दाखेरि उठेको रिस पनि शान्त हुन्छ। हामी शान्ति बन्दै, स्वस्थ बन्दैछौँ, शान्ति बन्दैछौँ, खुसी बन्दैछौँ, सकारात्मक बन्दैछौँ, यो अभ्यासमा छौँ। हेर्नुहोस् त कति शान्त भइसकेको छ। अब लामो र गहिरो श्वास त हामी 3 पटक ओमकार मन्त्र गरिसकेका छौँ। अब हामी ओमकार र गुरु वन्दना गर्छौँ। परम श्रद्धेय सद्गुरुदेवको साथमा गरौँ। यहाँ हामी गुरुदेवको साथमा हामी गर्छौँ।
ओङ्कारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म। तस्मै श्री गुरवे नमः।
झुकौँ, धरती मातामा झुकौँ, शिरलाई जमिनमा झुकाउँ, श्रद्धा भाव व्यक्त गरौँ। यसरी शिरलाई जमिनमा झुकाउँदा शिरमा ब्लड सर्कुलेसन हुन्छ, अक्सिजन प्रवाह हुन्छ, शिरको समस्याहरू समाधान हुँदै जानेछ। नबोल्नु होला, यो पनि विज्ञान हो। बिस्तारै उठौँ। अब के के गर्दा अहिले हेर्नुहोस् त, शिरलाई जमिनमा झुकाउँदा एकदम जीवनभर टाउको दुख्ने रोग छ हाम्रो।
किन छ भने यो टाउकोमा अक्सिजन कम भयो भने टाउको दुख्छ। त्यो टाउको दुखिरहने बिमार हुन्छ नि जसको, उहाँहरूले ख्याल गर्नुलाई बिहान बेलुका शिरलाई जमिनमा झुकाउने बानी गरौँ। तर यसरी झुक्न भन्दाखेरि गाह्रो हुन्छ क्या, झुक्यौँ कि नझुकौँ, यो आफ्नै लागि हो। जे जे हामी गर्दैछौँ नितान्त आफ्नो व्यक्तिगत जीवनको लागि छ। आफू बन्ने विज्ञान हो जीवन विज्ञान। अब हामी सबैजना माथि उठौँ, शक्ति सञ्चालन गर्छौँ। जसले जति सक्नुहुन्छ त्यति मात्रै गर्ने, जबरजस्ती नगर्ने। अब यो शक्ति सञ्चालन गर्दाखेरि मुखलाई बन्द गर्ने, नाकबाट श्वास लिने छोड्ने गरौँ। बिस्तारै बिस्तारै जति सक्नुहुन्छ। अब यहाँ ड्रेसमा हुनुहुन्छ, धेरै उफ्रिनु पर्दैन। तपाईँले जति सक्नुहुन्छ त्यति मात्रै गरौँ। मुख बन्द गरौँ, नाकबाट श्वास लिने छोड्ने, नाकबाट श्वास लिने छोड्ने, बिस्तारै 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 बिस्तारै। अब एउटा सङ्गीतमा शक्ति सञ्चालन गर्छौँ। सङ्गीतले के भन्छ, सङ्गीतको भावलाई पनि बुझौँ। बिस्तारै बिस्तारै चलाउनुहोस्, चलाउनुहोस्, शरीरलाई चलाउनुहोस् न। नचलाइ त कसरी हुन्छ? हाम्रो प्रयोगात्मक आफ्नो शरीरलाई प्रयोग गरेर हेर्दैछु। अब प्रयोग गर्नै आएन भने त समस्या भइगयो नि त। र अघि भने ऊर्जा ध्यान प्रयोगात्मक कक्षा हुन्छ। ऊर्जा ध्यान बिस्तारै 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 बढाउनुहोस्, त्यसलाई बढाउनुहोस् जति सक्नुहुन्छ, जबरजस्ती नउफ्रिनुहोस्। तपाईँको शरीरले जति सक्छ त्यति मात्रै गर्नुहोस्, सकेको चाहिँ गर्नुहोस्। अब एउटा सङ्गीतमा हामी शक्ति सञ्चालन गर्छौँ।
यता बाक्लो भयो क्या अलिकति, यता
थाहा पाउने क्षमता नै ध्यान हो। हामी थाहा पाउने जति सक्नुहुन्छ, जबरजस्ती नगर्नु होला।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ।
अगाडि झुक्नुहोस्, अगाडि झुक्नुहोस्।
ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
मुख बन्द, मुख बन्द। तपाईँको कारणले सारा परिवारमा खुसी आउँछ। खुसी तपाईँभित्र छ। खुसी बाहिर खोज्दैछौँ, कहाँ छ? किन्न पाइँदैन, तपाईँभित्र छ। खुसी प्रकट गर्नुहोस्, प्रकट गर्नुहोस्। अब हाँस्न आउँछ होइन? आउँछ कि आउँछ? अहिले यहाँ हाँस्नु भन्नु भने नि जीवनमा कहिले हाँसेकै छैन, अनि कसरी हाँस्नु, कसरी साथीलाई पो हेर्नु छ यसरी, कसरी हाँस्नु, कसरी हाँस्ने नि। हाँस्न के त्यो नै जन्मजातै हाँस्ने चाहिँ हामीलाई दिएको छ नि त, होइन? हाँस्न सकिँदैन, जोडले हाँस्नुहोस् है। कि पिस यसै कि पिस भन्नुपर्छ हो र? समय पुग्दैन।
पर्दैन।
अब हेर्नुहोस्, ए म पिस सिस भन्ने कुनै दिन भनौँला ल अर्कोचोटि ल। समय छैन क्या, समय पनि छैन, समयले खानुपर्छ।
कुनै पनि कर्म गर्नुभन्दा अगाडि हामी सङ्कल्प साथ गरेको कर्म मात्रै सफल हुन्छ। थोरै समयको लागि म चल्दिनँ, बोल्दिनँ, कुनै हालतमा स्थिर बस्छु भनेर सङ्कल्प गरौँ। सङ्कल्प जब तोडिन्छ नि अनि हाम्रो जीवन अस्तव्यस्त हुन्छ। भनेको काम नगरेपछि जीवन अस्तव्यस्त हुने हो। अब हामी सङ्कल्प गरौँ। सङ्कल्प गरिसकेका छौँ। जीवन ऊर्जा, जगत ऊर्जा एकाकार भइरहेको छ। ध्यानको पूर्व तयारी गरिसकेका छौँ। ध्यानको गहिराइमा गइरहेको छु। आनन्दको क्षेत्रमा प्रवेश गरिरहेको छु। ईश्वरसँग साक्षात भइरहेको छु। ईश्वर कहाँ छन्? ईश्वर तपाईँ भित्रै छन्। ईश्वर कस्तो छन्? ईश्वर निराकार छन्, कुनै आकार छैन। त्यो निराकार के हो? तपाईँको जीवनमा जब आनन्दको महसुस हुन थाल्छ नि, त्यही हो ईश्वर। हरेक कर्ममा आनन्द, हरेक क्षणमा आनन्द, त्यही हो ईश्वर। त्यही ईश्वरसँग साक्षात भएको महसुस गरौँ। बन्द आँखाले जे देखिन्छ टक्क हेरिरहँ। कालो देखिन्छ, निलो देखिन्छ, मिरमिर मिरमिर मिर देखिन्छ, जस्तो देखिन्छ हेरिरहँ। जहाँ चेलीबेटीहरूले टीका लाउने ठाउँ जसलाई आज्ञा चक्र भनिन्छ, त्यही आज्ञा चक्रबाट भित्र प्रवेश गरेर हेरिरहँ। श्वासको गतिलाई सामान्य बनाइदिउँ। श्वासमा ध्यान, शरीरमा ध्यान, जीवन अमृत ध्यान विधिले मेरो सारा शरीरमा रहेको विकारहरू फालिसकेको छु। मेरो शरीर भनेको औषधिको कारखाना हो। विष उत्पादन भइरहेको थियो, विषलाई फालिसकेको छु। पुरै अमृत पानी भएको महसुस गर्नुहोस्। शरीरको शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्मको अङ्ग अङ्गमा ध्यान दिउँ। म पूर्ण रूपले स्वस्थ भइसकेको छु भन्ने भावना जगाउनुहोस्। कुनै विकार पनि छैन, म खुसी छु, म शान्त छु, मलाई आनन्द आइरहेको छ। मेरो शरीर फुलको थोला जस्तो भइसकेको छ। मेरो मन गङ्गाको पानी जस्तो कञ्चन भइसकेको छ। त्यही आनन्दमा रमाऊ, त्यही आनन्दमा खुसी हौ। आनन्दको महसुस गरौँ, रमाऊ। हरि।